नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले आफ्नो लक्ष्य सुपर 8 रहेको बताएका छन्। भारतमा रहेका उनले पत्रकारसँग कुराकानी गर्दै नेपालको लक्ष्य आसन्न टी–२० विश्वकपमा सुपर 8मा पुग्ने रहेको बताएका हुन्। नेपाली क्रिकेट टोली विश्वकपको तयारी स्वरूप मुम्बईको घरेलु टोलीसँग अभ्यास खेल खेलिरहेको छ। त्यस्तै बिहिबार भएको पहिलो अभ्यास खेलमा नेपाल 7 विकेटले विजयी भएको छ। 7 फेब्रुअरीदेखि भारत र श्रीलङ्कामा आयोजना हुने टी–२० विश्वकपमा नेपाल समूह सीमा छ। प्रतियोगितामा नेपालका सबै खेल मुम्बईको वानखेडे स्टेडियममा हुनेछन्। नेपालको समूहमा रहेको बलियो राष्ट्र बङ्गलादेश प्रतियोगिताबाट बाहिरिएसँगै नेपालको सुपर 8 यात्रा थप बलियो बनेको छ। आउँदो टी–२० विश्वकपमा नेपालले पहिलो खेल 8 फेब्रुअरीमा इङ्ल्यान्ड विरुद्ध खेल्ने तालिका छ। तपाईलाई के लाग्छ, कप्तान रोहित कुमार पौडेलले भने जस्तै नेपाल सुपर 8मा स्थान बनाउन सक्ला त? कमेन्ट गर्न नबिर्सिनुहोला।
Hub International Education, study abroad expert since 2006.